यो सेयर मार्केटबाट पैसा चाहिँ कसरी कमाइन्छ?
अब सेयर मार्केट भनेको के हो भनेर हामीले हेऱ्यौँ होइन। अब सेयर मार्केटको प्राइस कसरी बढ्छ भनेर एनालाइज गरौँ अहिले एकचोटि अलिकता हेरौँ। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि कम्पनीको सर्टेन नम्बर अफ स्टक्स हुन्छ होइन। अब नेपालमा हेर्नु भने सर्टेन तपाईँको भनौँ न सेयरहरू लक भएको हुन्छ होइन, तपाईँको प्रोमोटर सेयर हुन्छ, अरू चाहिँ तपाईँको फ्लोट सेयरहरू हुन्छ। फ्लोट सेयर भनेको चाहिँ जुन ट्रेड गर्न मिल्ने एभ्री डे मार्केटमा जति, अनि त्यो चाहिँ तपाईँको भनौँ न नेप्सेसँग टाइअप गरेको छ अथवा सेक्टरहरूसँग टाइअप गरेको छ होइन। तपाईँको यतिकै पैसा बढ्दैन नि, त्यो केही न केही भएको हुन्छ त्यहाँ। त्यहाँ किन्ने मान्छे धेरै भयो भने बेच्ने मान्छे भन्दा भयो भने त के हुन्छ भनेदेखि स्टक्सको प्राइस बढ्छ। बेच्ने मान्छे धेरै भयो भने के हुन्छ भनेदेखि स्टक्सको प्राइस घट्छ। अब स्टक्सको प्राइस बढ्ने मेन कन्सेप्ट चाहिँ त्यो। अब कुन चाहिँ कम्पनीको बढ्छ भन्दाखेरि जुन चाहिँ कम्पनीको डिमान्ड हाई छ। अब फर इक्जाम्पल लिउँ, कुनै कम्पनी डुबिरहेको छ होइन, कुनै कम्पनी राम्रो छैन, डुब्नेवाला छ अर्को 2-3 वर्षमा, नेपालमा पनि छन् अर्को, तपाईँले हेर्नु भने 10वटा कम्पनी कि 15-20वटा कम्पनी यतिकै डुब्दैछ, म यतिकै भनिदिएँ त्यो कम्पनी रिकभरै हुन सक्दैन, चाहे त्यसको प्राइस आज माथि जाओस्। त्यसले मैले भने स्टक्स प्राइसमा केही पनि भ्यालु छैन होइन। तपाईँ कुनै डुब्दै गरेको कम्पनी थाहा पाएर तपाईँ स्टक्स प्राइस माथि जाँदैछ भन्ने इन्भेस्टमेन्ट गर्नुहुन्छ र? गर्नुहुन्न नि। तपाईँ त रिस्क त तपाईँको 99% भयो नि त अब त होइन, किनभने कुनै पनि बेला त्यो भोलि पर्सि त्यो डुब्न सक्छ। त्यो भएर चाहिँ राम्रो कम्पनीहरू चाहिँ छान्न जरुरी छ होइन। त्यो स्टक्सको प्राइस एनालाइज गर्न जरुरी छ, कुन चाहिँ कम्पनी माथि जान सक्छ, कुन चाहिँ कम्पनी तल जान सक्छ। र राम्रो कम्पनी चाहिँ जहिले पनि माथि जान्छ होइन, राम्रो कम्पनी जहिले पनि माथि जान्छ। अब यसको अलि यो डिबेटेबल पनि हो, किन चाहिँ अलि राम्रो कम्पनी तल पनि घटेको छ भनेर चाहिँ क्वेसन चाहिँ गर्न सकिन्छ, त्यसको नि मसँग एन्सर चाहिँ छ, तर अहिले त्यतातिर नजाउँ। तर राम्रो कम्पनीको सेयरको प्राइस जहिले पनि डिमान्डमा हुन्छ, जुन कुरा डिमान्डमा हुन्छ त्यसको भ्यालु जहिले पनि माथि जान्छ। त्यसरी नै स्टक्सको प्राइस माथि जाने गर्छ।
तर कहिलेकाहीँ यस्तो देख्न पाइन्छ नि, बाइङमा धेरै हुँदा हुँदा पनि, डबल चाहिँ बाइङ हुँदा हुँदा पनि सेलिङ चाहिँ आधा देखिँदा पनि त्यसको भ्यालु चाहिँ घटिरहेको देखिन्छ नि, यो चाहिँ किन हुन्छ?
अब यो किन पनि हुन्छ भनेदेखि त्यो दिन चाहिँ के भयो भनेर हुन्छ कहिलेकाहीँ होइन। तपाईँको ओभरअल भनौँ न कति पैसा ट्रान्जेक्सन भयो, बायरको सेयरको नम्बर भन्दाखेरि पनि पैसा कति ट्रान्जेक्सन भयो त्यसमा डिपेन्ड गर्छ होइन। यदि तपाईँको स्टक मार्केटमा चाहिँ एक दिनको हेर्ने हो भने हुन त यो प्रेरणा पनि हेर्न सकिन्छ होइन, विकमा मन्थमा पनि जान सकिन्छ। प्रेरणा चाहिँ के हुन्छ भने डेमा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ भोल्युम कति तपाईँको भयो, बाइङभन्दा सेलिङ धेरै भयो कि सेलिङभन्दा बाइङ धेरै भयो, त्यो अनुसार चाहिँ तपाईँको स्टक्सको प्राइस चाहिँ तलमाथि हुने हो मेन चाहिँ। अब तपाईँले विकलीमा हेर्नुभयो भने पनि त्यसै गरी हुन्छ होइन। मेन बढ्ने र घट्ने चाहिँ त्यही हो, सेयरको प्राइस चाहिँ देखिने तल र माथि भएको चाहिँ।
नेपालमा चाहिँ अब नेप्सेमा लगानी गर्दै गर्दाखेरि, नेपाली सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि चाहिँ कुन एजबाट चाहिँ गर्दाखेरि चाहिँ अलिकति फलदायी हुन्छ जस्तो लाग्छ हजुरलाई होइन? सेयर मार्केटको नलेज चाहिँ कुन एज ग्रुपदेखि नै मान्छेलाई चाहिँ हुनैपर्छ, यो चाहिँ यसको बारेमा थोरै भने नि नलेज हुनुपर्छ अथवा इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ भन्ने लाग्छ सर?
अब मलाई चाहिँ लाग्छ 18 चाहिँ हाम्रो लिगल एज हो होइन, हामी अब एडल्टहुडमा छिर्छ, त्यसपछि चाहिँ तपाईँले अब भनौँ न एउटा इन्डिपेन्डेन्ट हुनुहुन्छ तपाईँ, र त्यो नै राइट टाइम हो। जति चाँडो गर्नु, अब यसको नि इक्जाम्पलहरू छ, अब त्यतातिर नजाउँ होइन, त्यो तपाईँको क्यालकुलेसन गरेर हेर्नु भने कोही मान्छेले तपाईँको 35मा सुरु गर्छ र कोही मान्छेले 20मा सुरु गर्छ भनेदेखि जो मान्छे 20मा गर्छ त्यो तपाईँको वे अहेड हुन्छ लाइफमा, पैसामा होइन, वेल्थ बिल्ड गर्न। जो मान्छेले तपाईँको 35-40बाट सुरु गर्छ त्यो मान्छेको केही न केही ड्रब्याक्स हुन्छ होइन, अलिकता उसलाई घाटा लाग्छ, उसले अलिकता अब धेरै गर्नुपर्ने हुन्छ, तर एडभान्टेज जसले पनि लिन सक्छ। अब 18 वर्षको मान्छे गर्न थाल्यो, रङ वेमा गऱ्यो, उसले 30 वर्ष आएर बल्ल बुझ्यो भने उसले 10 वर्ष त उसले खेर फाल्यो होइन। तर त्यही 30 वर्षको मान्छे, 35 वर्षको मान्छेले आज डिसिजन गर्यो म राम्ररी बुझ्छु होइन, म स्टक मार्केटमा म मास्टर गर्छु, म पैसा कमाउँछु, नट अब ग्याम्लिङ गरेर फेरि होइन। ग्याम्लिङ गर्नु थियो भनेदेखि उसको भनौँ जति मिस्टेक्स गर्नु थियो, अब उसँग अप्सन छैन ग्याम्लिङ गर्ने होइन, उसले गर्नुपर्ने भनेको त राइट कुराहरू गर्नु पऱ्यो। तर उसले 30 वर्षको मान्छे, 35 वर्षको मान्छे राइट कुराहरू आज उसले डिसिजन गरेर उसले गर्न सक्यो भने ऊ राम्रो पनि गर्न सक्छ। तर राइट एज भनेको त जति चाँडो गर्यो, जति चाँडो गर्यो लिगली भनेको चाहिँ 18 वर्ष तपाईँले गर्न सुरु गर्ने हो। तर यो प्यारेन्ट्सहरूलाई पनि म भन्न चाहन्छु, एटलिस्ट आफ्नो छोराछोरीको लागि चाहिँ उनीहरू सानै हुँदाखेरि, मैले त मेरो छोराछोरीको जन्मिने बित्तिकै गरेको छु होइन, जबदेखि मैले बुझेँ होइन, मैले गरेको छु। उतातिर केही अफरहरू पनि गर्छ एजुकेसनहरूको लागि युएस क्यानाडाहरूतिर, तर जन्मिने बित्तिकै तपाईँ जन्मेको भनौँ न एक महिनापछि तपाईँले खाता खोलेर उसको पैसा हालेर राइट कम्पनीमा फालिदिनु भयो र तपाईँले एभ्री मन्थ अथवा एभ्री इयर तपाईँले थोरै पैसा हालिदिँदै जानुभयो भने पनि ऊ 18 वर्ष हुँदाखेरि ऊ आफैले चाहिँ तपाईँको एउटा भनौँ न राम्रै पोर्टफोलियो बनाइसक्छ उसकै नाममा। त्यो सुरुदेखि नै गरेको राम्रो।
हजुर,